अचिन्त्याय व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, नेपाली पात्रोमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो नयाँ वर्षले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु। नेपाली पात्रो परिवार यहाँ लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब पालो राशिफलको। सिंह राशि। सिंह राशिलाई परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि यो वर्ष विशेष फलदायी रहनेछ। प्रारम्भमा शनि र राहु अनुकूल हुनाले विभिन्न अवसरले पछ्याउनेछन्। उद्योग व्यापार र नोकरीमा विशेष फाइदा हुनेछ। कृषि र पशुपालनमा पनि राम्रो लाभ उठाउन सकिनेछ। आफ्नो क्षेत्रमा नयाँ प्रविधिको विकास गर्ने समय छ। श्रावणदेखि गुरुको अनुकूलताले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। नोकरीमा प्रवेश वा पदोन्नतिको समेत योग छ। व्यापार तथा अध्ययनका लागि देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र साझेदारीले उचाइमा पुर्याउनेछ। यो वर्ष विशेष मित्रता प्रेममा र प्रेम सम्बन्ध दाम्पत्यमा रूपान्तरित हुने बलियो सम्भावना छ। सन्ततिका माध्यमबाट परिवारमा सुख समृद्धि बढ्नेछ। अर्थ उपार्जनका विभिन्न स्रोत जुट्नेछन् भने आवास, भूमि तथा सवारी सुख प्राप्त हुने समय छ। मिहिनेतले प्रतिष्ठित स्थान दिलाउनुका साथै जीवनशैलीमा परिवर्तन आउनेछ। असोजदेखि कर्मस्थानमा राहुको प्रभावले काम, क्रोध, लोभ, मोह जस्ता भावले प्रश्रय पाउनेछन्। हृदय भावमा केतुको उपस्थितिले मनोविकार निम्त्याउने हुँदा परिस्थितिले विवादास्पद भूमिकामा अवतरण गराउन सक्छ। सामान्य कमजोरीले परिवार र समाजमा आलोचित भइने र प्रतिष्ठामा बाधा पुग्ने सम्भावना देखिन्छ। प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति र आफ्ना इष्टदेवताको पूजा आराधना गर्दा मन विकार रहित हुनेछ र सम्भावित समस्या टर्नेछन्। राहु र केतुजन्य कर्मदोष निवारण गर्न बटुक भैरव र छिन्नमस्ताको पूजा गर्नुहोला। जेठ, असार, कार्तिक र माघ महिना लाभदायक रहनेछन् भने साउन, भदौ, मङ्सिर र चैत महिना अलिक प्रतिकूल रहनेछन्। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।